वेदले पनि यही बताएको छ, भावग्राह्य मणिडाख्यम भावाभावकरम शिवम। अर्थात् भगवानले मनको भाव के छ त्यो हेर्नुहुन्छ, शरीरले के गरिरहेको छ भगवानलाई त्यसको कुनै परवाह छैन। त्यसैले भगवानले बारम्बार बताउनु भएको छ गीतामा, मय्येव मन आदत्सु मयि बुद्धिं निवेशयेत्। 12:8 गीता। मन मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, गीता 9:34। बारम्बार मन लगा, मन लगा, मनले ध्यान गर। अनन्य चेता सततम यो माम स्मरति नित्यशः, 8:14 गीता। अनन्यास चिन्तयन्तो माम ये जनाः, 9:22 गीता। मन लगा, मनले स्मरण गर, मनले चिन्तन गर, मनले ध्यान गर, यही बताउनु भएको छ भगवानले। तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयत्, 7:1-31 भागवत। वेदव्यासले पनि यही बताउनु भएको छ भागवतमा कि जसरी हुन्छ मन भगवानमा लगाउनु, मन लगाउनु, मन लगाउनु। हामीले के गर्यौँ? हामीले उल्टो गर्यौँ, शरीर लगायौँ, हातले पूजा गर्यौँ, धूपबत्ती बाल्यौँ, आरती उतार्यौँ, मन चाहिँ संसारमै। कोही जप गरिरहेको हुन्छन्, नाति आइपुग्छ काखमा, आहा नातिको सुख मिल्यो। उता थाल बज्यो, यहाँ जप भइरहेछ, कसले थाल खसाल्यो, गाली पनि गर्न भ्याउँछौँ। कोही आयो ढोकामा ढकढक गरिरहेको छ, कसैले खोल्दा पनि खोल्दैन, के गरिरह हो? मनको लगाव होस् भगवानमा, मनले चिन्तन गर्नु पर्यो। कीर्तनमा पनि यहाँहरू जाने गर्नुहुन्छ, घर घरमा कीर्तन हुन्छ, कहिलेकाहीँ एकादशी पर्व इत्यादिमा कहीँ कहीँ मलाई पनि बोलाउँछन्, म गएर यसो हेर्छु, कोही कीर्तन गाइरह हुन्छन्, कोही नाचिरह हुन्छन्, 8-10 जना नाच्ने व्यक्तिलाई हेरिरह हुन्छन्, थपडी बजाइरह हुन्छन्। कसैलाई पनि त्यहाँ आँखा बन्द गरेर भगवानको स्वरूपको ध्यान गरेर भगवान नै मेरो हुनुहुन्छ, हे प्रभु कहिले दर्शन पाउँछु, कहिले हजुरको प्रेम पाउँछु, सेवा पाउँछु, यो भाव बनाउने प्रयत्न गर्ने कोही पनि हुँदैन। सबै नाच्नको लागि, रमाउनको लागि गइरह हुन्छन्। त्यसैले मनले आध्यात्मिक साधना गर्नुपर्छ। अतः यहाँ मनलाई सम्बोधन गरियो कि मन छैन है सुख संसारमा। अब यो दोस्रो यहाँ आयो सुख छैन भन्ने कुरा। सुख होस् कि नहोस् हामीलाई के मतलब? पहिला त मतलब बुझ्नु पर्यो नि। संसारमा सुख होस् कि नहोस् हामीलाई के मतलब त भन्दा मतलब नै मतलब छ। किन? किनकि हामी सुख नै त चाहन्छौँ। दुःख चाहने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। कसैको हात उठ्छ? उठ्दैन नि। चाहे धनी होस् या गरिब, विद्वान होस् अथवा पटमूर्ख, सब केवल आनन्द चाहन्छ। फेरि हामीलाई कसैले सिकाएको हो र सुख चाहनु दुःख नचाहनु भनेर कसैले सिकाउनु पर्यो? परेन नि। आफसे आफ स्वाभाविक रूपमा कसैले नसिकाइकन नपढाइकन सबैजना एकमात्र आनन्द नै चाहन्छन् र त्यही आनन्द प्राप्तिकै निम्ति प्रत्येक कर्म गर्दछन्। सुखाय दुःख मोक्षाय कुर्वाते दम्पति क्रियाः, भागवत 6:16-60। सुखाय दुःख मोक्षाय संकल्प इह कर्मिणः, 7:7-42 भागवत। बारम्बार वेदव्यासले बताउनुभयो कि सुख प्राप्तिको निम्ति, दुःखबाट छुटकारा पाउनको निम्ति सबैजनाले प्रत्येक कर्म गर्दछन्। प्रत्येक संकल्प सोचाइ भन्छौँ नि हामी, सोचिरहन्छौँ नि निरन्तर, त्यो पनि के को निम्ति हो? सुख मिलोस् भनेर। कर्माण्यारभमाणानां दुःख हत्यै सुखाय च, भागवत 11:3-18 फेरि बताउनु भयो। प्रत्येक कर्म हामी किन गर्छौँ? सुख मिलोस् भनेर। थकाइ लाग्यो अब सुत्नु पर्यो, के को निम्ति? सुखको निम्ति। सुत्दा सुत्दा फेरि उठ्यौँ, के को निम्ति? सुखको निम्ति। खान थाल्यौँ, के को निम्ति? सुखको निम्ति। खाँदा खाँदै फेरि खान छोडिदियौँ, के को निम्ति? सुखको निम्ति। प्रत्येक कर्म के को निम्ति गर्छौँ? सुख मिलोस्, सुख मिलोस्, सुख मिलोस्, यही उद्देश्यले गर्छौँ। र यहाँ बताइयो कि जुन सुख हामी निरन्तर चाहन्छौँ, प्रत्येक व्यक्ति चाहन्छन्, त्यो सुख संसारमा छैन। यो आश्चर्यको कुरा हो नि, हरेक व्यक्ति सुख चाहन्छन्। हेर्नुहोस्, व्यक्तिहरूको अनुहार अर्कै हुन्छ, भिन्न भिन्न हुन्छ, फरक फरक हुन्छ। औँलाको छाप त्यो पनि सबैको अलग अलग हुन्छ, सोचाइ अलग अलग, सब चिज अलग अलग। तर यो कुरामा सबको एकमत छ, म सुख चाहन्छु, आनन्द चाहन्छु, दुःख चाहन्न। अपवाद नै छैन। वाल्मीकिजी भन्नुहुन्छ, लोके नहि स विद्येत यो न राम मनोव्रत। संसारमा कोही पनि यस्ता छैनन् जसले त्यो सुखलाई अर्थात् भगवानलाई चाहँदैनन्। पशु पक्षी कीट आदि गोविन्द राधे, आनन्द ही के हेतु व्यग्र बता दे। केवल मनुष्य मात्रै होइन, पशु पक्षी कीट पतंग पनि सुख चाहन्छन्, आनन्द चाहन्छन्, त्यसैको निम्ति निरन्तर प्रयत्न गर्दछन्। एउटा कुकुरलाई कसैले लौरीले पिटिदियो भने ऊ भुक्दै पर जान्छ नि, घुरेर हेर्छ, भुक्छ र यही भन्छ कि म यो दुःख कष्ट चाहन्न, म पनि के चाहन्छु? आनन्द चाहन्छु, सुख चाहन्छु। त्यसैले हामी सबै केवल आनन्द चाहन्छौँ, सुख चाहन्छौँ, त्यसैको निम्ति निरन्तर प्रयत्न गरिरहेका छौँ। कसरी हुन्छ? धन कमाएर हुन्छ कि विवाह गरेर हुन्छ कि बच्चा जन्माएर हुन्छ कि तिनीहरूलाई पढाएर हुर्काएर बढाएर उनीहरूको विवाह गराएर हुन्छ कि घर बनाएर हुन्छ कि विदेश गएर हुन्छ कि, अनेक उपायद्वारा हामी त्यही आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। र यहाँ यही बताइयो कि त्यो सुख संसारमा छैन, मन छैन है सुख संसारमा। अब कसैले भन्न सक्छ कि स्वामीजी सुख त छँदैछ, आफ्नो ठाउँमा छ, अहिले त म अरू नै केही चाहन्छु। के चाहन्छस्? म धन कमाउन चाहन्छु या म पढ्न चाहन्छु, पढिरहेको छु त्यसलाई सकाउन चाहन्छु, अथवा विवाह गर्न चाहन्छु, अथवा विवाह त भइसक्यो बच्चा भएको छैन, म बच्चा चाहन्छु। बच्चा नै भएनन् भने घरको के काम, विवाह गर्नुको के काम, घर पुरै सुनसान हुन्छ, जीवन नै शून्य शून्य लागिरहेको छ। बच्चा भएपछि त सब आनन्दै आनन्द हुन्छ, म बच्चा चाहन्छु। सबैको अलग अलग कामना हुन सक्छ। त्यसैले यसपछिको पंक्तिमा यहाँ बताइयो, हेर्नुहोस् त, मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा,
मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
हो सुख-प्राप्ति तेरो परम उद्देश्य,
सुख-प्राप्ति तेरो परम उद्देश्य,
सुख-प्राप्ति तेरो परम उद्देश्य,
सुख-प्राप्ति तेरो परम उद्देश्य।
धन सन्तान आदि बाहाना,
मन सन्तान आदि बाहाना।
मन धन सन्तान आदि बाहना, मन
धन सन्तान आदि बाहाना।
हो मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
मन छैन है सुख संसारमा। मन छैन है सुख संसारमा।
यहाँ जुन अघि शङ्का उत्पन्न भएको थियो नि, म त अरू नै चिज चाहन्छु, सुख पनि चाहन्छु, अरू पनि चाहन्छु, अथवा अहिले अरू चिज चाहिएको छ मलाई, धन सन्तान सम्पत्ति पद प्रतिष्ठा इत्यादि चाहिएको छ भनेर कसैले भन्छ भने यहाँ त्यसको समाधान गर्दै यही बताइयो, त्यो जुन धन सम्पत्ति पुत्र इत्यादि चाहन्छस् त्यो पनि सुखकै निम्ति हो। वेदव्यासजीले अत्यन्त सुन्दर निरूपण गर्नुभएको छ भागवतमा। उहाँले बताउनु भएको छ, सर्वेषामपि भूतानां नृपस्वात्मैव वल्लभः इतरे पत्यवित्ताद्यास तद्वल्लभ तयैव हि। भागवत 10.14.50। आनन्द बाहेक कसैले धन सम्पत्ति पद प्रतिष्ठा पुत्र इत्यादि विभिन्न चिज चाहन्छु भन्छ भने त्यो पनि सुखको निम्ति चाहन्छ उसले। एकजना धेरै पुराना विश्व प्रसिद्ध दार्शनिक थिए एरिस्टोटल, उनले बताएका थिए, for we choose happiness for itself and never with the view to anything further, whereas we choose honor, pleasure, intellect because we believe that through them we shall be made happy. अर्थात् हामी आनन्द आनन्दकै निम्ति चाहन्छौँ, सुखकै निम्ति चाहन्छौँ, तर आनन्द बाहेक सम्मान, मजा, विद्वता इत्यादि अनेक चिज जे चाहन्छौँ त्यो आनन्दको निम्ति चाहन्छौँ। एकजना विश्व प्रसिद्ध दार्शनिक र गणितज्ञ पास्कल थिए, उनी भन्दछन्, all men seek happiness, this is without exception, whatever different means they apply, they all tend to this end. The cause of some going to war and of others avoiding it is the same desire in both attended with different views. This is the motive of every action of every man, even of those who hang themselves. अर्थात् हरेक व्यक्ति केवल आनन्द नै चाहन्छ, यसको कुनै अपवाद नै छैन। विपरीत विपरीत कार्य, विपरीत विपरीत धारणा भनाए व्यक्तिहरूका छन्, तर ती सबैको पछाडि आनन्द प्राप्ति नै उद्देश्य हो। एउटा युद्धमा जान चाहन्छ किन? आनन्दको निम्ति। अर्को युद्ध गर्नु हुँदैन भन्छ, शान्तिको कुरा गर्छ, किन? आनन्दकै निम्ति। आनन्द प्राप्ति नै प्रत्येक व्यक्तिको प्रत्येक कार्य र संकल्पको पछाडिको एकमात्र उद्देश्य हो। जो आत्महत्या गर्छन् उनीहरू पनि आनन्दकै निम्ति आत्महत्या गर्छन्। त्यसैले आनन्द प्राप्ति प्रमुख उद्देश्य हो। कयौं दार्शनिकहरू पाँचवटा लक्ष्य छन् भनेर बताउने गर्छन्। के के? पहिलो जीवन। जीवन त सबैको लागि प्यारो हुन्छ नि, हैन र? बाँच्न सबैजना चाहन्छन्। भर्खरै डाक्टरले भनिदिने हो भने हामी यहाँबाट दौडेर काठमाडौँ जान्छौँ, 15-20 लाख ऋण खोजेर भए पनि लिएर जान्छौँ, एडमिसन गर्छौँ, अर्को एकजना साथी पनि लिएर जान्छौँ कुरुवा, अनि मुटुको सर्जरी गर्छ उसले, होइन र? अघिसम्म त प्रवचन सुन्नलाई 7 दिन पनि टाइम छैन भन्दै हुन्थ्यो, अब त 15 दिन लाग्छ त्यहाँ। जीवन प्रिय छ, मर्ने कसैलाई रहर हुँदैन, गीत नै छ नि, मर्ने कसैलाई रहर हुँदैन। तर ध्यान दिनुहोस्, किन बाँच्न चाहन्छौँ हामी? आनन्द प्राप्तिको निम्ति। यदि कसैलाई अब जीवनभरि आनन्द मिल्दैन भन्ने विश्वास भयो, पूर्ण विश्वास, भने उसलाई त्यो आनन्द प्राप्तिको सम्भावना बिनाको जीवन पनि चाहिँदैन। यस्तो जीवन के काम जुन जीवनमा कहिले आनन्द नै मिल्दैन। अब उसले के गर्छ? त्यो जीवनलाई पनि त्यागिदिन्छ, आत्महत्या गर्छ। हामीले सुनेका छौँ नि व्यक्तिहरूले आत्महत्या गरेको कहिलेकाहीँ टिभीमा या पत्रिकामा या यसै पनि सुन्न सक्छौँ, छिमेकमा यदि घटना घट्यो भने। किन आत्महत्या गर्यो त? यदि जीवन नै लक्ष्य भएको भए, ध्यान दिनुहोस्, यदि जीवन नै लक्ष्य भएको भए विश्वमा कसैले पनि आत्महत्या गर्दैन थियो नि। तर जीवन लक्ष्य होइन, त्यो जीवनको मार्फत जीवनद्वारा आनन्द पाउनु लक्ष्य हो र आनन्द पाउने सम्भावना रहेन भने हामीलाई जीवन पनि चाहिँदैन। त्यसै गरी स्वतन्त्रता, यो पनि सबैलाई प्यारो छ, कोही पनि कसैको अधीनमा रहन चाहँदैन। त्यसै गरी शासन, स्वयं चाहिँ हामी स्वतन्त्र हुन चाहन्छौँ तर सबैमाथि शासन गर्न चाहन्छौँ। आफू चाहिँ सब मेरो हिसाबले होस्, मैले भने जस्तै होस्, मैले भनेको सबले मानुन्, हामी चाहन्छौँ। त्यसै गरी ज्ञान, हामी निरन्तर जान्न चाहन्छौँ, नयाँ नयाँ कुरा सिक्न चाहन्छौँ। र अन्तिम आनन्द, पाँचवटा लक्ष्य बताएका छन्। तर गम्भीर भएर चिन्तन मनन गर्यौँ भने यही निश्चयमा पुग्न सक्छौँ कि आनन्द प्राप्ति नै प्रमुख उद्देश्य हो। अरू सबै आनन्दकै निम्ति चाहन्छौँ। अघि अनेकौं तर्कहरू राखेका थिए, मलाई त विवाह गर्नु छ, के को निम्ति? आनन्द प्राप्तिको निम्ति। यदि विवाह भइसकेपछि पनि आनन्द नमिल्ने भयो भने अब त्यही पनि फेरि हिजो आज सम्बन्ध विच्छेद हुन्छ नि, हो के? छोरा चाहियो के को निम्ति? आनन्दको निम्ति। तर त्यही छोरा यदि कुलङ्गार भयो, पछि गएर दुःख कष्ट दियो भने अनि रुँदै आमाले के भन्छन्, बिलौना गर्छिन्, यस्तो छोरा हुनुभन्दा त कोखै बाजो भएको भए पनि हुन्थ्यो नि परू, भन्छन् कि भन्दिनँ? त्यसैले हाम्रो लक्ष्य अरू केही होइन, हाम्रो लक्ष्य एकमात्र के हो? आनन्द प्राप्ति हो, सुख प्राप्ति हो, र अरू सबै बहाना हुन्। अब एउटा शङ्का उत्पन्न हुन सक्छ, ठिक छ, आनन्द प्राप्ति हाम्रो लक्ष्य हो र यो बताउनु भयो कि संसारमा त्यो आनन्द त्यो सुख छैन, तर हामीलाई त मिलिरहेछ त, सुख मिलिरहेछ नि संसारमा। यसो फेसबुक वाल हेर्नु पर्छ, सबै थाहा हुन्छ, ए फिलिङ असम, फिलिङ ह्याप्पी, एकदम आनन्दै आनन्दमा रमाइलो गरिरहेको, साथीभाइ चार भाइ मिलेर रमाइलो गर्या, दिदी बहिनी मिलेर तिजको रमाइलो गर्दै सुखै सुख मिलेको देखिन्छ। त्यो के हो त? संसारमा जुन हामीलाई सुख मिल्छ त्यो के हो त? अब यसको उत्तर दिँदै यहाँ बताइएको छ, हेर्नुहोस्।